धेरै धेरै बधाई फुपू भएकोमा।
बधाई छ न्यू मम्मी हुनुभएकोमा मेरो भाउजूलाई अनि बाबा हुनुभएकोमा मेरो दाईलाई धेरै धेरै बधाई।
हामी फाइनली घर आइपुग्यो गाइस। नयाँ सदस्य उदयको आज welcome, स्वागत गर्दै हामी आज।
हाम्रो फ्यामिली पाँचजना भयो।
हाई गाइस, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू पनि यहाँ सबैजना आराम नै छौँ। As you can see by the title, title हेरेर अनि थम्बनेल हेरेर आजको भिडियो चाहिँ के हो भनेर हजुर थाहा पाइसक्नुभयो होला। म चाहिँ हजुरसँग एउटा कुरा सेयर गर्न आएको। को कोले अब मेरो पुरानो भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ थाहा होला, उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो नि त। प्रेग्नेन्ट छ भनेर न उहाँले रिभिल गर्नुभएको थियो न मैले, अब रिलेटिभ्सहरूलाई चाहिँ थाहा नै थियो, तर हामीले चाहिँ यसो सोसियल मिडियामा चाहिँ भनेको थिएन। उहाँको डेलिभरी डेट चाहिँ खास भोलि हो। कन्ट्र्याक्सन सुरु भएर उहाँ चाहिँ अहिले हस्पिटलमा एडमिट हुनुभएको छ। मम्मी र दाइलाई मैले फोन गर्दै इन्फर्मेसन लिइरहेको छु के कस्तो भइरहेछ उहाँ हस्पिटलमा भनेर। म त खबर सुन्नेदेखि नै मैले प्रे गरिरहेको छु, जसरी हुन्छ नर्मल भइदिए हुन्थ्यो, सकेसम्म त केही प्रब्लम नआओस् है। मलाई चाहिँ एकदमै खुसी लागेको छ, कहिले हुन्छ कहिले फोन गर्ने पछि के भइरहेछ, भयो कि भएन भनेर सोधेको सोधेछु होइन। अनि फोन गर्ने बेलामा चाहिँ ओहो अब चाहिँ भयो है भन्ने न्युज सुन्न पाए नि हुन्थ्यो भन्ने हुने क्या मनमा। बेबी बोय भयो भने मेरो बेबी र भाउजूको बेबी चाहिँ सोल्टी सोल्टी पर्छ, अब बेबी गर्ल भयो भने चाहिँ सोल्टी सोल्टिना हुन्छ है। त्यही भएर जे भए पनि हामी चाहिँ ह्याप्पी छौँ, राम्रोसँग मतलब हेल्दी अनि राम्रो होस्। अब आज राति हुन्छ कि हुँदैन, आज राति हुन पनि सक्छ, अब नर्सहरूले चाहिँ आज राति हुन पनि सक्छ भनेको छ अरे। Let's hope अनि let's pray है, राम्रोसँग होस्। अरू त हामीले के चाहियो र है, बेबी र आमाको हेल्थ नै त हो सबैभन्दा ठुलो कुरा है। राम्रोसँग यो संसारमा आइदिए त्यही नै हो हाम्रो लागि। सो हामी चाहिँ एकदमै वेटिङ गर्दैछौँ है, कहिले गुड न्युज सुन्न पाउँछु भनेर। अनि म चाहिँ फोन गरेको गरेको कहिले मम्मीलाई कहिले दाइलाई के भइरह कस्तो भइरह भनेर सोधेको सोधेको छु। अब हेरौँ, सबैजना मिलेर प्रे गरौँ है। अब यो भिडियो आउँदासम्म त सायद बेबी आइसक्नुहुन्छ होला, त्यही पनि let's pray मेरो भाउजूको सेफ डेलिभरी होस्। यो भिडियो चाहिँ मैले जस्ट रियाक्सन क्याप्चर गर्नु मन लाग्यो है, यो मोमेन्टहरू चाहिँ मलाई क्याप्चर गर्नु मन लागेर चाहिँ मैले गरेको। यो गाइज, अहिले चाहिँ म जान्छु, हजुरले चाहिँ म यो गुड न्युज सुनाउन आएको है। अब के हुन्छ म हजुरलाई भन्छु। सो म पनि अब चाँडै नै फुपू बन्दैछु भन्ने मलाई चाहिँ एकदम खुसी लागेको छ। Bye, see you. यता चाहिँ मेरो भाउजूको दाई, कस्तो लागिरहेछ हजुरलाई? अब बहिनीको डेलिभरी हुन जाँदैछ, कस्तो फिलिङ भइरहेको छ?
बहिनीको अब आफ्नो बहिनीको डेलिभरी छ। हामी धेरै दिनपछि अब एकदम लङ टाइमपछि हामी चाहिँ यो ह्याप्पिनेसको मतलब वेटिङ गरिरहेको थियो, हामीले वेटिङ गरिरहेको थियो, तर फाइनली आज दिन पनि आयो। अब बहिनीलाई म यो भन्न चाहन्छु, राम्रोसँग डेलिभरी होस्, भगवान्सँग यो प्रार्थना गर्छु कि बहिनीको डेलिभरी राम्रोसँग होस्। अनि हामी बुढाबुढी हामीले मतलब धेरै उ गरिरहेको छ, प्रार्थना गरिरहेको छ, बेबी भएर राम्रो सुन्न होस् खबर भनेर हामी धेरै वेटिङमा छ। बेबी र आमाको हेल्थ दुइटा राम्रो होस् भन्ने त्यो सुन्न पाऊँ। धेरै धेरै विशेष छ हामी भिडियोको तर्फबाट, मेरो छोरोको तर्फबाट पनि। लास्टमा त्यति नै हो।
हामी सबैजना वेटिङमा छौँ, अब कहिले हो खुसीको खबर सुन्ने। बाबु, हजुरको अब सोल्टी आउने हो कि सोल्टिनी आउने हो मेरो सानोको? अँ
हेलो भन्छ चाहिँ।
ल ल ल, उसको चाहिँ अब सुत्ने टाइम भएको छ, त्यही भएर उसलाई चाहिँ निन्द्रा लागेको छ। अँ हजुरले सोल्टिनी चाहियो कि सोल्टी चाहियो? अब मामा घर जाने बेलामा हजुरलाई जिस्काउने सोल्टिनी चाहियो कि खेल्ने सोल्टी चाहियो हजुरलाई? हँ? ल, मलाई चाहिँ खुसी लागेको छ। अब मामा घर जाने बेलामा चाहिँ उसको साथी हुने भयो। ल बेबी, बेबी त हेर्नुहोस् न। हामी सबैजना वेटिङमा,
We are waiting.
कहिले खुसीको खबर सुन्ने। साथीहरू, अहिले चाहिँ बजेको छ 6:30। मलाई चाहिँ अघि 5:30 बजीतिर फोन गरेको रहेछ दाइले, अनि फोटोहरू पठाएको रहेछ, अनि मम्मीले पनि मेसेज छोडिसक्नु भएको रहेछ। म चाहिँ थाहा पाएन, अब फोन गर्छु। सोल्टी आयो अरे, सोल्टी बेबीको। साथीहरू हेर्नुहोस् न, अहिले 6:30 भएको छ है। मेरो बेबी छिटो कहिले उठ्दैन क्या है, 10-11 बजी सुत्छ। आज हेर्नु न,
उसले पनि अब थाहा पाए जस्तो कि त्यो मेरो सोल्टी आएको छ भनेर थाहा पाएर उठे जस्तो पो गर्छ त। अब फोन गर्ने हस्, अब मामा घर फोन गर्ने सोल्टीलाई हेर्न। अच्छा। बधाई छ न्यू मम्मी हुनुभएकोमा मेरो भाउजूलाई अनि बाबा हुनुभएकोमा मेरो दाइलाई धेरै धेरै बधाई। अनि मेरो मामुलाई पनि फेरि अब चाहिँ पक्का घरको बजै बनेकोमा फेरि बधाई छ है। अब सोल्टी सोल्टी भयो। कसले सानोलाई, कसले बुन्टुलाई? उता हेर्नुहोस् त, सोल्टी हेर्नुहोस् त। ओ my God, को जस्तो हो सोल्टी त?
सोल्टी को जस्तो भन्ने हो?
नाक त घरको बजै जस्तै हो कि?
Hi everyone, welcome back to our YouTube channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अगाडिको भिडियोहरू हेरेर सायद हजुरले थाहा पाइसक्नुभयो होला, हिजो भनेको थिएँ नि मेरो भाउजूको डेलिभरी हुँदैछ, अब प्रे गरिदिनु होला नर्मल डेलिभरी होस् भनेर देखिसक्नुभयो होला हजुरले है। अनि सो हामीले प्रे गरे अनुसार उहाँको चाहिँ नर्मल डेलिभरी भयो साथीहरू। सो thank you God. अगाडिको भिडियो क्लिपमा देखिसक्नुभयो, हामीले चाहिँ फोन गरेर बधाई पनि दिइसक्यौँ। अनि म पनि यस्तै एक दुई वर्षसम्म निन्द्रै लागेको थिएन कि, किनभने डेलिभरी हुँदैछ के होला के होला भनेर त्यही निन्द्रै लागेको थिएन। पछि त म त कति बेला निदाएछु थाहै पनि भएन है। भाउजूको डेलिभरी चाहिँ राति भएको रहेछ, अनि मम्मीले पनि मेसेज छोड्नु भएको रहेछ, अनि दाइले पनि मेसेज छोड्नु भएको रहेछ, डेलिभरी भयो, राम्रै भयो, नर्मल भयो भनेर भन्नुभएको रहेछ। अनि म चाहिँ यसो 6:30 बजीतिर बिउजेको थिएँ, मोबाइल हेरेको त फोटोहरू अनि मेसेजहरू देखेँ। अनि सो म चाहिँ एकदम ह्याप्पी भएँ है, जे होस् राम्रो भयो, अब सोचेको जस्तै नर्मल डेलिभरी भयो, बेबी र आमा दुवैजना हेल्दी छ, राम्रो छ भन्नुभयो। सो म चाहिँ एकदमै धेरै खुसी छु साथीहरू, किनभने म फुपू बनेँ साथीहरू। ये म चाहिँ आजदेखि फुपू भएँ साथीहरू। अनि हामीले चाहिँ बिहानै बधाई पनि दिइसक्यौँ है, त्यही पनि अब यहाँ भिडियोको मार्फत पनि फर्स्ट अफ अल त मेरो दाइ र भाउजूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अब चाहिँ बाबा मम्मी बन्नुभयो है, अझै रेस्पोन्सिबिलिटीहरू थपिँदैछ है, अनि प्यारेन्टहुड जर्नीमा अब जाँदै हुनुहुन्छ। सो बेस्ट अफ लक त्यसको लागि चाहिँ बाबा मम्मीलाई पनि बजु हुनुभएकोमा चाहिँ धेरै धेरै बधाई। मेरो बेबी हुँदा नै अब उहाँहरू त बाजे बजै त भइसक्नु भएको, तर मामाघरको बाजे बजै भयो नि त, अहिले चाहिँ पक्का घरको बाजे बजै हुनुभएकोमा धेरै धेरै बधाई छ। सो हामी सबैजना एकदम धेरै खुसी छौँ। कङ्ग्रेचुलेसन टु होल फ्यामिली, मेरो सबै फ्यामिलीलाई धेरै धेरै बधाई छ। अनि कङ्ग्रेचुलेसन टु मी गाइज, मलाई पनि धेरै धेरै बधाई फुपू भएकोमा। ए म पनि आजबाट कसैको फुपू भएँ साथीहरू। र म एकदम मिस पनि भइरहेको छ, उहाँ नेपालमा भएको भए त म पनि जान्थेँ सँगै, उहाँ मैले आफैले देख्थेँ, आफूले समात्न पाउँथेँ है। मलाई चाहिँ त्यो मिस भइरहेको छ। अब तर केही छैन, हामी भिडियो कलमा त देखिरहेको छ है। अब कहिले छुट्टी मिल्छ, छुट्टी मिलेपछि हामी चाहिँ नेपाल जान्छौँ। फ्यामिलीमा नयाँ मेम्बर एड भएको छ, सो हामी सबैजना एकदमै खुसी छौँ है साथीहरू। अनि म त भन्न बिर्सेछु, बेबी बोय भयो कि बेबी गर्ल। सो मेरो बेबीको चाहिँ सोल्टी आएको छ, यानि कि मेरो भाउजूको चाहिँ बेबी बोय भएको छ। सो हामी एकदमै खुसी छौँ। मेरो बेबी अब मामु घर जाने बेलामा साथी हुने भयो है, खेल्ने साथी हुने भयो। सो बेबी गर्ल भए पनि हामी त ह्याप्पी नै थियौँ, तर अब ठिकै छ, बेबी बोय भयो। मेरो बेबीले झन् साथी पाउने भयो, मामु घर जाने बेलामा खेल्ने के गर्ने। मेरो बेबी र भाउजूको बेबी चाहिँ धेरै ग्याप पनि भएन कि, 7-8 मन्थको ग्याप भयो। यिनीहरू चाहिँ सँगसँगै हुर्किने भयो। सो त्यसैमा खुसी लागेको छ मलाई है। अनि एउटा कुरा चाहिँ हजुर एकदमै कन्फ्युज हुनुभयो होला है साथीहरू, म चाहिँ त्यो हजुरको कन्फ्युजन क्लियर गरिदिन्छु। मेरो बुढाले चाहिँ मेरो भाउजूलाई बहिनी भन्नुहुन्छ कि, खास त मेरो बुढाले त मेरो दाइलाई जेठान भन्नुहुन्छ नि त, अनि जेठानको बुढीलाई त खास के पर्छ, जेठानी दिदी के के भन्नुपर्छ, नाताले चाहिँ दिदी हो नि त, तर मेरो बुढाले चाहिँ बहिनी भनेर बोलाउँछ। किनभने साथीहरू, म आज मेरो बुढा र मेरो भाउजूको रिलेसन खुलासा गर्दैछु। खासमा चाहिँ मेरो ससुरा बाबाको चारवटा दाजुभाइ हो है। अनि फर्स्ट जेठो चाहिँ मेरो ससुरा बाबा अनि माइला बाबा हुनुहुन्छ, साइला बाबा अनि पछि कान्छो बाबा हुनुहुन्छ। मेरो भाउजू चाहिँ साइला ससुराको छोरी हो, उहाँ चाहिँ मेरो बुढाको चाहिँ साइला बाबाको छोरी भनौँ न। उहाँहरू चाहिँ दाजुबहिनी हो कि, खासमा बाबाहरू चाहिँ दाजुभाइ हो अनि दाजु र बहिनी हो। अनि पहिला भाउजू र मेरो रिलेसन चाहिँ नन्द भाउजू, अहिले पनि नन्द भाउजू, पहिला पनि हामी नन्द भाउजू नै थियो, तर पहिला चाहिँ म भाउजू थियो, किनभने मेरो बुढा ठुलो हो नि त मेरो भाउजूभन्दा। अनि मलाई चाहिँ पहिला भाउजू भन्नुहुन्थ्यो, मैले चाहिँ उहाँलाई नानी भनेर बोलाउँथेँ कि पहिला। अनि सो त्यस्तो हाम्रो रिलेसन चाहिँ पहिल्यैबाट थियो, नन्द र भाउजूको रिलेसन थियो। अनि पछि मेरो दाइसँग बिहे हुनुभयो। अनि बिहे पनि साथीहरू हेर्नु हामीले मिलाएको होइन, अब हजुर सोच्नुभयो होला उनीहरूले मिलाइदिएको होला भन्ने सोच्यो, तर हामीले मिलाएको होइन। उहाँहरू चाहिँ आफै एकअर्कालाई मन पराएर बोलेर अनि बुझेर लभ म्यारेज नै भएको उहाँहरूको। सो हामीहरू चाहिँ एकदमै खुसी छौँ। जस्तै अब हाम्रो नेपाली भाषामा चाहिँ सोली डोली भन्छ, एउटाको बहिनी एउटाले, एउटाको बहिनी एउटाले लगेको जस्तै भयो नि त। अनि मेरो दाइसँग बिहे भएर आइसकेपछि चाहिँ मेरो त अब एउटै दाइ हो, त्यही भएर मैले चाहिँ अब किन नानी भनेर बोलाउने आफ्नो भाउजूलाई पनि है, त्यही भएर म चाहिँ भाउजू नै भन्छु भनेर मैले चाहिँ उहाँलाई भाउजू भन्छु नि, उहाँ चाहिँ मलाई बहिनी भनेर बोलाउनुहुन्छ। सो हामी पहिला पनि नन्द भाउजू थियौँ, अहिले पनि नन्द भाउजू छौँ। सो एकदमै खुसी लागेको छ साथीहरू। अब नातामाथि नाता थपिँदाखेरि कसलाई खुसी लाग्दैन त है, खुसी नै लागेको छ। अनि त्यही हो, अब चाहिँ मेरो भाउजूको माइती चाहिँ मेरो घरपट्टिको भयो, अनि मेरो माइती चाहिँ अब भाउजूहरू भयो नि त। सो हाम्रो यस्तो छ नाता साथीहरू। अब यो रिलेसन चाहिँ सधैँभरि यस्तै नै भइरहोस् भन्न चाहन्छु। अनि न्यू बेबी हाम्रो घरमा आगमन भएको छ। मेरो भाउजूको साथी पनि आयो के। अब मेरो भाउजू दिनभरि एक्लै हुन्थ्यो कि, किनभने हाम्रो मम्मी चाहिँ मार्केटिङ जुन पसल छ हाम्रो चाहिँ किराना पसल छ, अनि बाबा र मम्मी चाहिँ दिनभरि पसलमै हुन्छ नि त, खाना खान आउनुहुन्छ अनि फेरि एकैचोटि बेलुका बन्द गरेर आउनुहुन्छ क्या। त्यही भएर दिनभरि भाउजू चाहिँ एक्लै हुन्छ। सो उहाँ चाहिँ अब टाइम पास गर्न एक्लै त गाह्रो हुन्छ नि त। अब बेबी भइसकेपछि अब टाइम पास त कति हो कति हो साथीहरू, कोही चाहिँदैन क्या आफ्नो बेबी भएपछि है। भाउजूको बेबी भाउजूको साथी पनि आउँदैछ। सो एकदमै खुसी लागेको छ। अब दाइ त जागिरमा जानु पऱ्यो नि त, त्यही भएर अब चाहिँ भाउजूको साथी पनि हुने भयो। सो त्यसैमा चाहिँ हामी धेरै खुसी छौँ। सो साथीहरू, म हजुरसँग त्यही कुरा सेयर गर्न आएको। मेरो भाउजूको चाहिँ बेबी बोय भएको छ अनि नर्मल डेलिभरी, बेबी र आमा दुवैजना हेल्दी हुनुहुन्छ। सबैजनाले मेरो भाउजू अनि मेरो भदालाई धेरै ब्लेसिङ दिनुहोला अनि कङ्ग्रेचुलेसन दिनुहोला। अनि फेरि पनि congratulation to my whole family member. साथीहरू, म पनि आजदेखि फुपू भएँ, म माथि पनि एउटा रेस्पोन्सिबिलिटी थप भयो कि साथीहरू। कसैले मलाई फुपू भन्छ नि त, अनि ओहो मेरो पनि भदा छ है भन्ने भएको छ। साथीहरू, म चाहिँ एकदमै खुसी छु। साथीहरू हेर्नुहोस् न, यति साउन्ड आउँछ कि है यहाँ, मतलब यो वरपर चाहिँ कन्स्ट्रक्सनको काम चल्दैछ नि त। अनि मैले अगाडि भिडियोमा भनिसकेको थिएँ। अनि यति साउन्ड आउँछ कि अब हलमा बसेर भिडियो बनाऊँ भने त्यो साउन्ड आएर भिडियोमा डिस्टर्ब हुन्छ। अब उता रुममा बसेर भिडियो बनाऊँ भने बेबी सुत्दैछ, उठिहाल्छ डिस्टर्ब भएर। अनि मैले भिडियो बनाउने भनेको यो किचन एरिया चाहिँ मेरो फेभरेट एरिया भएको छ है यसो भिडियोको लागि। केही छैन, अब ठिकै छ, अब चित्त बुझाउनु पर्यो। अनि अहिले चाहिँ मेरो बेबी सुत्दैछ, अनि मैले चाहिँ खाना पनि बनाइसकेँ। अनि खानासाना बनाएर म चाहिँ तपाईँहरूलाई कुरा सेयर गर्न आएको। तपाईँहरू
साथीहरू, मलाई चाहिँ मेरो दाइले हाम्रो घरको न्यू मेम्बरलाई घरमा welcome गरेको अनि सेलिब्रेसन गरेको भिडियो पठाउनु भएको छ। अनि म चाहिँ त्यो भिडियो पछाडि राखिदिन्छु, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। So bye bye, love you all.
Hello.
त्यो बत्ती बाल्नु त
चिनी
यो बच्चाको आमाले यस्तो गरी लिएको होइन त, यो बच्चालाई यहाँ आमा छ।
हेलो, मेरो दिदीलाई एकदम बधाई छ धेरै धेरै भन्दा धेरै।
Thank you बहिनी। फाइनल्ली घरमा आइयो।
नर्मली भयो है हजुरको, त्यही भएर यति छिटो आइपुग्नु। सनम दिदी पनि आमा भयो होइन?
भन्यो होइन, फाइनल्ली।
फाइनली आमा भयो।
फाइनल्ली मेरो बहिनीसँग साथी बन्दै हिँड्न जान्थ्यो, दिदी कहिले हो कहिले हो भन्थ्यो र।
कहिले हो कहिले भन्थ्यो। आमै आमै ए बजे आमै ल आउनु आउनु।
कोठाबाट निस्किने होला मम्मी।
खोलिरहेको। हामी फाइनली घर आइपुग्यो गाइस।
फाइनली घर आइपुग्यो। यो आन्टी त कति राम्रो आएको फेस त भने।
म त राम्रो छ नि, म कति राम्री छ।
दाइ हजुर पनि ड्याडी भयो होइन?
भइगयो कि हामी।
तिनीहरू दुईजना कति राम्रो देखिन्छ अहिले बेबी।
ए बजे बजे दिदी पनि मम्मी भयो त नि, सँगै हिँड्ने साथी पनि।
अब मम्मी भएपछि कति थन्किने हो, चटपट पानीपुरी खाने साथी पनि छैन हो मेरो त।
अब पालो पालो मुना बहिनीको है अब।
परिवारमा नयाँ सदस्य थपेको छ। आज welcome स्वागत गर्दै हामी आज नयाँ सदस्य थपेको उपलक्ष्यमा एकदम खुसी मान्दै खुसीको साथमा हामी welcome गर्दैछौँ। बुढी आज निदाएको।
अघि।
भन्नु न झन्।
के भन्नु र अब।
बाबाले त्यस्तो भनेको त।
ल अब केक काटौँ।
केक काटौँ अब।
नातिको हजुरबा, नातिको हजुरआमा
नाति।
अनि बेबीको ड्याडी,
मेरो छोराको।
नमस्ते।
बेबीको मामु, बाजे र बजै फेरि हिरो नि हिरो भइरह के।
हिरो हिरोनी भयो।
अनि
बाबा त्यहाँ बाबा भएको उपलक्ष्यमा तिमीलाई बधाई छ। होइन यसरी बाबा आमाको चाहिँ अब जिम्मेवार कसरी पूर्ण रूपले
यस्तो गर्न दिदी,
निभाओस् भनेर यहाँ आशीर्वाद।
उसलाई कसले खिचिदिन्छ नि बेबी?
ए।
मैले पनि खाएँ फाइनली।
फ्यामिली कम्प्लिट भयो। चारजनाबाट कति भयो?
5जना भयो।
पाँचजना भयो। हाम्रो फ्यामिली पाँचजना भयो।